कृषि योग्य जमिन र रोजगारीका लागि स्पष्ट मार्गनिर्देशन गरेको छ। यसका साथै हालै भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीको समस्या हल गर्ने उद्देश्यका साथ उच्च स्तरीय भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको सर्वविदितै छ। सो आयोगले प्रदेश नम्बर 2 मा रहेका बहुप्राथमिक गरिबी तथा भूमि समस्याको हल गर्न विशेष भूमिका हुने कुरामा विश्वस्त रहेका छ। यही सन्दर्भमा तिलाठी कोईलाडी गाउँपालिकाको कार्यालयको अगाडि वर्ष 76-77 को नीति तथा कार्यक्रम र बजेट निर्माणको प्रक्रियामा नेपालमा व्याप्त सामन्तवादका अवशेषका रूपमा रहेका कमैया, अलिया, कमल ऋण प्रथाको मुक्तिसहित पुनर्स्थापनाको अन्तिम चरणमा पुगिसकेको अवस्थामा हरवा चरवाको मुक्तिको समेत औपचारिक घोषणा बाँकी भएको सन्दर्भमा उनीहरूको मुक्ति र पुनर्स्थापनाको व्यावहारिक योजना सहितको अगाडि नीति तथा कार्यक्रम र बजेटमा प्रदेश नम्बर 2 का 8वटा जिल्ला र प्रदेश नम्बर 1 का झापा, मोरङ र सुनसरी लगायतका जिल्लाहरूमा परम्परागत रूपमा ऋण तथा अन्य कारणले बाधा श्रमिकको अवस्थामा रहेका हरवा चरवाहरूको नाममा रहेको अनुचित ऋणको खारेजी सहित मुक्तिको घोषणा गरिएको छ। मुक्त हरवाहरूको तथ्याङ्क सङ्कलन गरी भूमि व्यवस्था लगायतको पुनर्स्थापनाका सम्पूर्ण कामहरू प्रदेश सरकारको अगुवाई तथा सरकारवालाको सहकार्यमा अगाडि 2 वर्षभित्र सम्पन्न गरिनेछ भन्ने वाक्यसाहित पर्याप्त बजेटको व्यवस्था गर्न यस तिलाठी कोईलाडी गाउँपालिकाको अध्यक्षज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।